र छानाको अभावग्रस्त जिन्दगी भई अविरल आँसु बगेको हेर्न नपरोस् भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको छ। र यो उहाँले किन बताउनु भयो भन्दा यो देशको मूलवासी मङ्गोलहरूलाई शताब्दीौँ शताब्दीदेखि यो देशमा शोषण गरेको कारणले गर्दाखेरि, दमन गरेको कारणले गर्दाखेरि र हरेक प्रकारमा शैक्षिकदेखि, आर्थिकदेखि विभिन्न सामाजिक तथा सांस्कृतिक हर अधिकारबाट कुण्ठित गरेर त्यो जर्जर परिस्थितिमा पुर्याएर राखेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मूलवासी मङ्गोलहरूलाई एकता गराउनको निमित्त यो आवाजहरू बुलन्द गर्नुभएको छ। उहाँले बोलेको यो भनाइ, उहाँले राखेको यो विचार भनेको हामी मूलवासी मङ्गोलहरूको कथा व्यथालाई लिएर उहाँले रिसर्च गरेर उहाँले बोलेको एउटा उहाँको धुकधुकीको।